अपराध र अपराधी विरुद्धको अभियान हो कार्यक्रम क्राइम। क्राइममा आपराधिक मनोवृत्तिलाई समाजसामु उदाङ्गो पार्छौँ हामी र गर्छौँ घटनाको सूक्ष्म अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग, समूह र व्यक्ति सार्वजनिक हुने गर्छन् कार्यक्रम क्राइममा। स्वागत छ, म सुरज खड्का। काभ्रेको बनेपामा एकै परिवारका चारजनाको मृत्यु भएको घटना एक साता बित्दा पनि रहस्यमय छ। स्थानीय प्रहरीसँगै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो समेतले महत्त्वका साथ अनुसन्धान अघि बढाएको यो घटनाको वास्तविकता पर्खिरहेका छन् बनेपावासी।
मिति 2074 साउन 6 गते शुक्रबार। घटना एकै परिवारका चारको रहस्यमय मृत्यु। घटना एक साता अघिको हो। काभ्रेको बनेपामा एकै परिवारका चारजनाको रहस्यमय मृत्यु भएको थियो। बनेपा बस पार्कमा गौतम भोजनालय सञ्चालन गर्दै आएका 32 वर्षीय राजाराम दाहाल सहित उनका 65 वर्षीय बाबु हरिभक्त दाहाल, आमा हरिमाया दाहाल र 25 वर्षीय बहिनी रञ्जना दाहाल गत शुक्रबार मृत अवस्थामा फेला परेका थिए। यो घटनाको अनुसन्धान गर्न काठमाडौँबाट नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीसँगै चिकित्सकको टोली पनि बनेपा पुग्यो। स्थानीय प्रहरीले समेत घटनाको अनुसन्धानलाई निकै महत्व दिए पनि रहस्य भने अझै बाहिर आउन सकेको छैन। बनेपा 2 टुकुचा नालाका स्थायी बासिन्दा रहेको दाहाल परिवारले विगत 2 वर्षदेखि बनेपा बस पार्कमा भोजनालय सञ्चालन गर्दै आएका थिए। दुई श्रीमती रहेका राजारामको परिवारमा सम्पत्तिको विषयमा पटक पटक झगडा हुँदै आएको र यही विवादले घटना भएको हुन सक्ने आशंका गरिएको छ। तर वास्तविकता अझै रहस्यमय छ। स्थानीयका अनुसार अघि पछि राति 9 बजेपछि मात्रै बन्द गरिने होटल शुक्रबार दिउँसो 3 बजेदेखि नै बन्द थियो। स्थानीयको खबर पछ्याएको प्रहरी घटनास्थल पुग्दा फुटेको सिसा सटरबाट बाहिर निस्किएको थियो। प्रहरीले सटर खोलेर भित्र पस्दा निकै ढिला भइसकेको थियो। एकै ठाउँमा चारजनाको शव, त्यो पनि रहस्यमय मृत्युको घटना दृश्य हृदय विदारक थियो। घटनाले स्थानीय प्रशासनसँगै केन्द्रको समेत ध्यान तानेको छ। तर अनुसन्धान प्रक्रिया अघि बढे पनि घटना भएको एक साता बितिसक्दा पनि प्रहरी निष्कर्षमा पुग्न सकेको छैन।
अब आशंका नै त हो हैन, अब भित्रबाट तालचा लगाइएको छ, चार चारजनाले विष सेवन गरिएको छ। अब सीबीआईले हेरेको केस छ, अब यो त एज अ होल टिम नै आएर हेरेको हुनाले उनीहरूले सत्य तथ्य बाहिर निकाल्ला। अब मान्छेको आँकडा अब खुवाएको खाएको भन्दा पनि भित्र दर्दनाक छ।
स्थानीय प्रहरी मात्रै होइन, घटनाको अनुसन्धानमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो पनि लागेको छ। प्रहरी घटनास्थलमा फेला परेको सेल्फस विषको भाँडो र सबुतका आधारमा अनुसन्धानमा जुटिरहँदा आफन्तको पीडा भने झन्झन बढिरहेको छ। आफन्त र स्थानीयको पीडा कम गरेर प्रशासनप्रतिको विश्वास बढाउन पनि यो घटनाको वास्तविकता छिटै बाहिर ल्याइनुपर्छ।
चितवन पछिल्लो समय तीव्र विकासमा लम्किएको छ। सहर मात्रै होइन, औद्योगिक विकासको गति समेत निकै रफ्तारमा अघि बढ्दा यही मौका कुरेर अवैध लाभ लिन खोज्नेहरू पनि सलबलाउन थालेका छन्। भारतीय गुप्तचर संस्था रको नेपाल प्रतिनिधि भन्दै चितवनका व्यापारीलाई धम्काई मोटो रकम असुली गर्न खोज्ने एउटा गिरोह अहिले प्रहरीको खोरमा परेको छ।
रअको नाममा असुली। मिति 2074 साउन 9 गते सोमबार, समय साँझ 4 बजे। घटना रअको प्रतिनिधिका नाममा असुली गर्ने गिरोह पक्राउ, अभियोग आपराधिक लाभ लिन खोजेको। यिनै चार व्यक्ति हुन् जसले भारतीय गुप्तचर संस्था रअको नेपाल प्रतिनिधि हुँ भन्दै चितवनका उद्योगपतिलाई धम्क्याएर ठूलो रकमको माग गरेका थिए।
तँलाई मार्न 20 लाखको सुपारी लिइसकेको छु। 50 लाख नत्र जे पनि हुन सक्छ।
प्रहरीको मध्य क्षेत्रीय प्रहरी अनुसन्धान महानगरीय अपराध महाशाखा काठमाडौँ, जिल्ला प्रहरी कार्यालय चितवन र केन्द्रीय प्रहरी अनुसन्धान ब्युरोको 3 दिनको लामो संयुक्त अपरेसनबाट साउन 9 गते सोमबार यो गृह पक्राउ परेको हो। पक्राउ पर्नेमा दादिङ ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 का 30 वर्षीय ईश्वर बस्नेत, सोही ठाउँका 22 वर्षीय रोशन बस्नेत र 20 वर्षीय मनोज श्रेष्ठ तथा सोही गाउँपालिका वडा नम्बर 1 का 22 वर्षीय रामकृष्ण श्रेष्ठ रहेका छन्। मुख्य योजनाकार रहेको ईश्वर बस्नेत 2064 सालमा सशस्त्र प्रहरी जवानमा प्रवेश गरी भागेका भगौडा भएको प्रहरीले जानकारी दिएको छ। अन्य 3 जना उनको सहयोगी रहेको अनुसन्धानबाट खुलेको छ। चितवनमा कार्टुन र कागज उत्पादन गर्ने उद्योगका मालिकलाई ज्यान लिने समेतको धम्की दिई 50 लाख रुपियाँ माग गर्ने यो गिरोह 15 दिन अगाडि सोही उद्योगमा सेक्युरिटी गार्डको काम खोज्दै पुग्छ।
तँलाई मार्न 20 लाखको सुपारी लिइसकेको छु। 50 लाख नत्र जे पनि हुन्छ। बुझिस्?
4 गते चितवन पुगेर उद्योग र सञ्चालकको बारेमा सूक्ष्म अध्ययन गरेपछि उनीहरू साउन 6 गते शुक्रबारबाट रकम माग गर्न थाल्छन्। सुरुमा सौराहाको मेगौली बसेर एसएमएस मार्फत 50 लाख माग गरेका यिनीहरूबारे उद्योगीले प्रहरीमा कुनै उजुरी गर्दैनन्। पछि ज्यान मार्ने धम्की सहित छोराछोरी पढ्ने स्कुलको समेत पहिचान भएको तथा अपहरण गर्ने सम्मको धम्की दिएपछि पीडित पक्ष प्रहरीको सम्पर्कमा पुग्छ। सुरुमा मिस्टर राज भन्दै सुरु गरेको सोही एसएमएस को अन्तमा हजुरको जय होस् भनी सुरु गरेको यो गिरोहले अन्तिम एसएमएसमा तँलाई रेस्पेक्ट गरेको हेपिस, अब हामी एक्सनमा जान्छौं, कति दिनसम्म सुरक्षा गार्ड राख्लास भनेर एसएमएस पठाएको छ।
तँलाई रेस्पेक्ट गरेको हेपिस, अब हामी एक्सनमा जान्छौँ, कति दिनसम्म सुरक्षा गार्ड राख्ला?
रअको नेपाल प्रतिनिधिका नाममा ठूलो व्यापारीबाट रकम असुली गर्ने अभियानमा यो गिरोह सक्रिय हुन खोजिरहेको प्रहरी अनुसन्धानले देखाएको छ। तँलाई मार्न 20 लाखको सुपारी लिइसकेको छु, 50 लाख चाहियो नत्र जे पनि हुन्छ भन्दै पीडितलाई धम्की दिँदै आएको यो गिरोह अन्तत पक्राउ परेको छ।
50 लाख नत्र जे पनि हुन्छ। बुझिस्?
रको एजेन्ट बताए र 1 fire 20 lakhs भनेर एसएमएसहरू आएको अवस्थामा पीडित असाध्यै चाहिँ नि त्रसित मनस्थितिमा रहनुभएको थियो र पीडितसँग मैले आफैले कार्यालय प्रमुखको हिसाबमा मैले आफैले डिल गरेर उहाँलाई काउन्सिलिङ गरेर उहाँको उद्योग धन्दा परिवारलाई चाहिँ सुरक्षाको लागि सिभिलमा प्रविधि खटाएर त्यसपछि अपराधिक गिरोह पहिचान गर्ने क्रममा चाहिँ प्रविधि र दक्ष म्यान पावर मात्रै युज गरेर, सीमित मान्छे मात्रै युज गरेर हामीले यो अपरेसन गऱ्यौँ।
प्रहरीको पक्राउमा परेका चारैजनालाई मुलुकी ऐन अपहरण तथा शरीर बन्धक उद्योग महल र आपराधिक लाभ लिन खोजेको संगठित अपराध निवारण ऐन 2070 अन्तर्गतको मुद्दा अदालतमा दर्ता गरी अनुसन्धान अगाडि बढाइरहेको छ।
असार 12 गते भोजपुरको अरुण गाउँपालिकामा मृत भेटिएका 3 बालबालिकाको मृत्युको कारण अझै पत्ता लाग्न सकेको छैन।
घटना घटेको यत्रो दिन भइसक्दा पनि केही पत्ता नलागेपछि स्थानीय आक्रोशित मात्रै बनेका छैनन्, आन्दोलनको तयारीमा समेत जुटेका छन्। तर स्थानीयवासीलाई एक हप्ताभित्र सत्य तथ्य जानकारी दिने भन्दै अहिले नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यो घटनाको अनुसन्धान थालेको छ।
भोजपुरको अरुणा गाउँपालिकामा मृत भेटिएका 3 बालबालिकाको मृत्युको कारण झनझन रहस्यमय बन्दै गइरहेको छ। असार 12 गते घटेको उक्त घटनाको सत्य तथ्य अझै पत्ता लाग्न सकेको छैन। प्रहरीले विभिन्न चरणमा गरेको अनुसन्धान फिक्का बन्दै गइरहेको छ। अनुसन्धानको अवधि जति लम्बिँदै गइरहेको छ त्यसले स्थानीयको आक्रोश झनै बढाएको छ। स्थानीयवासीले संघर्ष समिति नै बनाएर घटनाको तथ्य पत्ता लगाउन दबाब दिइरहेका छन्। संघर्ष समितिले अनुसन्धानलाई प्रभावकारी बनाउन माग गर्दै जिल्ला प्रशासन मार्फत प्रधानमन्त्री कार्यालयलाई समेत ध्यानाकर्षण गराएका छन्। विरोधका विभिन्न कार्यक्रम गर्दै आएका स्थानीयको आक्रोशलाई मध्यनजर गर्दै नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको छ। शुक्रबारदेखि प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेको नेतृत्वमा सीबीआईले अनुसन्धान सुरु गरेको छ। एक हप्ताभित्र घटनाको सत्य तथ्य पत्ता लगाएरै छाड्ने प्रतिबद्धता सीआईबीले गरेको छ। सीआईबीको यस्तो प्रतिबद्धता आएपछि अहिले स्थानीयले 7 दिनसम्म विरोधका कुनै कार्यक्रम नगर्ने संघर्ष समितिले जनाएको छ। असार 12 गते बिहान रविन्द्र सापकोटाका 14 वर्षीय छोरा रञ्जित सापकोटा, चेतनाथ फुयालका 13 वर्षीय छोरी सुषमा फुयाल र 8 वर्षीय छोरा प्रदीप फुयाल मृत अवस्थामा भेटिएका थिए। घर नजिकैको मर्याङ डाँडामा रहेको तोरण कार्कीको माछा पोखरीमा 3 बाल बालिका मृत अवस्थामा भेटिएका थिए। उनीहरू असार 10 गतेदेखि बेपत्ता भएका थिए।
फेरि सुन बरामद। मिति 2074 साउन 13 गते शुक्रबार, समय बिहानको 2 बजे, स्थान रौतहटको बम नहर। घटना 1 किलो सुन सहित 2 जना पक्राउ। रौतहट प्रहरीले शुक्रबार एका बिहानै 1 किलो अवैध सुन सहित 2 जनालाई पक्राउ गर्यो। भारतीय गाडी सहित गौर नगरपालिका 5 का 24 वर्षीय दिनानाथ गुप्ता र वडा नम्बर 7 का 21 वर्षीय सरोज यादवलाई अवैध सुन सहित जिल्ला प्रहरी कार्यालयको टोलीले पक्राउ गरेको हो। काठमाडौँबाट ठूलो परिमाणमा सुन ल्याइँदैछ भन्ने गोप्य सूचनालाई पछ्याएको थियो प्रहरीले। यही सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय गौरबाट टोली खटियो र करिब बिहान 2 बजेतिर बम नहर नजिकैबाट 1 किलो सुन सहित 2 जनालाई पक्राउ गर्न प्रहरी सफल भयो।
हामीले चाहिँ के छ भने विशेष सुरागीको आधारमा टप्पुर साइडबाट नै गाडीमा सुन आउँदैछ भन्ने हामीलाई चाहिँ सूचना प्राप्त भयो। हामीले चाहिँ त्यो सूचना अनुसार विभिन्न ठाउँमा विशेष ढङ्गले प्रहरीहरू चाहिँ परिचालन गरेका थियौँ। तर त्यो चेक जाँचको क्रममा चाहिँ हाम्रो यो गौर नगरपालिका वार्ड नम्बर 3 मा रहेको कवीर चोकमा BR 05 PA 0912 नम्बरको गाडी चेक जाँच गऱ्यौँ। त्यसपछि त्यो गाडीमा आएका दुईजना, चालक र अर्को एकजना हुनुहुन्थ्यो। त्यसमा आउने एकजना रौतहट गौर नगरपालिका वार्ड नम्बर 7 बस्ने वर्ष 21 को सरोज राय यादवलाई चाहिँ अलिकति शङ्का लागेर उसको शरीर चेक जाँच गर्दा करिब करिब 1 किलो जति लाग्ने जस्तो लाग्ने पहेँलो धातुको चाहिँ दुईवटा वस्तु चाहिँ फेला पार्यो, हामीले बरामद गऱ्यौँ।
पक्राउ पर्ने दुवैजनाले आफ्नो शरीरमा लुकाएर सुन भारतीय सीमा पार गराउन लागेको प्रहरीले जानकारी दिएको छ। झण्डै 50 लाख रुपियाँ पर्ने सुन ओसार्ने दुई व्यक्ति भरिया मात्रै भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ।
भारतीय नम्बर प्लेटको टाटा स्कर्पियो गोल्ड गाडीमा सुन ओसार्दै गरेका दुईजना 1 किलो अवैध सुनसहित पक्राउ परेको यो घटनाले भारतीय गाडीको दुरुपयोगलाई समेत उदाङ्गो पारेको छ। हुन त भारतीय नम्बर प्लेटको यो गाडी स्थानीय मठियाका ओमप्रकाश जयसवालको भएको खुलेको छ। अवैध सुन, गाडी र दुईजनालाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान त अघि बढाएको छ, तर यो घटनाले तराईको बाटो हुँदै भारतीय सीमावर्ती क्षेत्रहरूमा अवैध सुनको ओसार पसार बढ्दछ भन्ने अनुमानलाई पुष्टि गरेको छ। साथै संगठित तस्करहरूले काठमाडौँ लगायत देशका विभिन्न स्थानबाट मुख्य नाकाहरू हुँदै अवैध सुन भारतीय बजारसम्म पुर्याइरहेका छन् भन्ने उदाहरण समेत बनेको छ यो सुनकाण्ड। भरिया मात्रै पक्राउ गर्ने यस्ता प्रहरीको अपरेसनले नेपाली बाटोको अवैध प्रयोग रोक्ने होइन, झनै बढाउने देखिन्छ। समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोस्। तपाईँ हामीलाई हाम्रो हटलाइन 014227222 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।